चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा कसले बाजी मार्ला? रेणु दाहाल, सोभिता गौतम, टेकप्रसाद गुरुङ या अरू कोही?
रेणु दाहाललाई।
चितवन निर्वाचन क्षेत्र नम्बर 3 का विभिन्न भूगोल चारेर हेऱ्यौँ,
माइबुको there what is यार।
सामाजिक सञ्जालमा बनाइएको भाष्यलाई चाहिँ त्यो भूगोलले चाहिँ त्यो काटेको जस्तो देखिन्छ कि।
दुइटै मनपर्ने छ है।
के मन पऱ्यो क्या होइन।
चितवनमा गर्मी जति बढ्दैछ त्यति राजनीतिक सरगर्मी पनि बढिरहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 23 मा छौँ। यो चितवन क्षेत्र नम्बर 3 भित्र पर्छ। यहाँ आज एउटा कार्यक्रम पनि थियो। भरतपुर महानगरकी पूर्व मेयर रेणु दाहाल, जो अहिले चितवन क्षेत्र नम्बर 3 की उम्मेदवार पनि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट, अरू दलबाट पनि अहिले नेकपामा प्रवेश गरेका छन् र नेकपाका कार्यकर्ताहरू पनि यहाँ चाहिँ भरतपुरमा मेयर रेणु दाहालले जित्नेमा ढुक्क देखिन्छन्। म एकजना दिदी मसँग हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। तपाईँको नाम भनिदिनु त,
मेरो सरिता गिरी, जगतपुर।
कहाँ घर तपाईँको? 3 नम्बरै पऱ्यो है।
3 नम्बरै भयो। सोभिता दाहाललाई, रेणु दाहाललाई।
रेणु दाहाललाई जिताउँदै हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको। किन रेणु दाहाललाई जिताउने?
उहाँको एकदम राम्रो छ नि त, उहाँको सबै यताउति सबै हेर्नुहुन्छ, दुःख पीडित परेको मान्छेहरूलाई। अनि त्यस कारणले गर्दा नि बाटो पिच थिएन, पिच बनाउनु भयो होइन। उहाँले राम्रो काम गरेको भएर उहाँलाई दिने भयो, विकास गर्नुभयो उहाँ।
विकास गर्नुभएको भएर। तपाईँ नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ता वा समर्थक भएर होइन, त्यो पनि अलिअलि होला।
होइन होइन, हुन त होइन, मैले धेरै उहाँलाई उ गर्छु, सपोर्ट गर्छु उहाँको।
यो क्षेत्रमा चाहिँ के के समस्याहरू छन् तपाईँहरूलाई अब जितेर जानले के के गरिदिनुपर्छ भन्ने लागेको छ?
उहाँ त अहिले त अब भनौँ न, अब बाटो पिच थिएन, पिच बनाइदिनु भयो होइन। अब पुल बनाइदिनु, पुल थिएन, पुल बनाइदिनु भयो, धेरै विकास गर्नुभएको भएर नि उहाँलाई अब जहाँ जहाँ बिग्रेको भत्केको छ उहाँ सपार्नु होला है भनेर।
दिदीको नाम के पर्यो?
मेरो उषा भुजेल।
यही 23 नम्बरै घर।
हजुर, मेरो यही हो। त्यस
आज यहाँ के कार्यक्रम हो भन्दैन त अलिकति?
आज रेणु दाहालकै हो कार्यक्रम चाहिँ। अब म नि नेपाली काङ्ग्रेसमा थियो, अहिले यसमै आयो, प्रवेश भयो आजबाट।
आजबाट तपाईँ तारा, रुख छोडेर तारा, किन छोड्नु भएको पार्टी?
तारामा आयो।
तारामा के मन पर्यो?
अब रेणु दाहालले विकास गरेछ, अब लालपुर्जा सबैलाई दिन्छु भने होइन, अब त्यसैको कारणले हामी यसमा आएको। देश विकास गरेछ, अब केरुङ्ग सबै हेर रोडहरू सबै उसैको उसले गरेछ नि त, त्यही भएर आएको हामी यसमा।
उहाँले कतिपयले भन्छन् सोभिता गौतमले त चुनाव जित्नुहुन्छ, रेणु दाहाललाई हराउनुहुन्छ भनेर पनि भन्छन्। तपाईँहरू स्थानीयवासी के लाग्छ तपाईँहरू?
होइन, हामी त रेणु दाहाललाई जिताउने नै हो, प्रतिस्पर्धा भए पनि रेणु दाहालले नै जित्नुहुन्छ यो क्षेत्रबाट त।
कति मतले जित्नुहुन्छ होला? के तपाईँहरूको यहाँ चर्चा के हुन्छ?
हाम्रो हुन्छ धेरै नै उसले नै जित्नुहुन्छ, विजय नै हुनुहुन्छ रेणु दाहाल।
It Bahadur Nepali,
Hitbahadur Nepali
जाने शीतल पानी जाने भित्तल पानी।
कति वर्ष हुनुभयो?
74 भए।
74 वर्ष हुनुभयो है। भनेपछि त तपाईँ यो यही क्षेत्रमा पहिलेदेखि
यही क्षेत्रमा हो म।
कस्ता कस्ता उम्मेदवारहरू आए?
यो त शीतल पानी हो।
शीतल पानी। यहाँ कस्ता कस्ता उम्मेदवारहरू पहिलेदेखि?
यहाँ पहिलेतिर गरिराख्नु भएको थियो।
यसपालिको माहौल के छ? यसपालिको माहौल के छ?
यसपालि माहौल राम्रै छ।
कसको पक्षमा छ माहौल?
हामी त जसले विकास गर्यो त्यसको लागि धुलो उठ्थ्यो, रिउ खोलाको बाटो धुलो उड्दैन भने त्यहाँनिर पुल बनाएको छ, गरेर गर्नु त गर्नुभयो साथीहरूले त सबैलाई खाना पर्यो। कतिवटा थिए, तिनवटा राजा थिए होइन, महेन्द्र खानुभयो, वीरेन्द्र खानुभयो, अब खाने कसलाई हो? माइबुको there what is यार, कुर्ची चाहियो सबैलाई
ए ल, धन्यवाद। के नाम पर्यो यहाँको?
मेरो सानो कान्छा तामाङ,
कहाँनिर घर यहाँ?
मेरो यहीँ अगाडि हो,
23 नम्बर वडा, 3 नम्बर क्षेत्र।
3 नम्बर क्षेत्र।
यसपालि 3 नम्बर क्षेत्रमा अब तपाईँहरू त ताराको ब्याचै लगाएर हिँड्नु भएको छ होइन? रेणु दाहालले जित्ने आधारहरू के के देख्नुहुन्छ?
अब देख्नु त अब जनमास हेर्दाखेरि त उहाँले जिते जस्तो लाग्छ होइन।
मास चाहिँ छ।
मास देख्यो होइन। अब मान्छेको अब भोलि मान्छेको विचार अब हाल्ने दिन मान्छेको हरेक आफ्नो आफ्नो मन हुन्छ होइन। अब मास देखेर मात्रै जित्ला भने नि के हो सर है। मान्छेको सबैभन्दा ठुलो कुरा आफूले यो कुन उम्मेदवार राम्रो होला, कुन चाहिँ सही होला, उनलाई दियो भने त्यो नै राम्रो, आफ्नो यो ठाउँ बनोस् होइन।
गर्ला।
आफूले जुन पार्टीले दिए पनि त्यो पार्टी राम्रो होस् होइन।
तपाईँलाई चाहिँ यहाँनिर उम्मेदवार राम्रो लागेको हो कि पार्टी राम्रो लागेको छ?
मलाई उम्मेदवार त अहिले ठिकै लाग्छ। अब मलाई उम्मेदवार त खोइ अब कसलाई के भन्नु, अब उहाँ त्यस्तै त्यस्तै अब सबैले पनि होइन, ठिकै मन पऱ्यो क्या होइन।
दुइटै मनपर्ने छ है।
अब त माया त अब यतैपट्टि पायो उहाँबाट नै, उहाँसँग त पहिले पनि अब पहिले त हामी त एकदम खुङ्खार, पहिले हामी चाहिँ यो ठाउँमा चाहिँ हामी धेरै घर चाहिँ के थियो भने रापरापो थियो कि, अब पुरै रापरापो थियो हामी।
राप्रपै है यो गाउँ।
पछि गएर चाहिँ एमाले दिएँ मैले भोट त्यहाँबाट है, किन ढाड्नु। अनि अहिले चाहिँ अनि यो के भन्छ अहिले चाहिँ यो प्रवेश भएको छ कि आज बल्ल प्रवेश सकेसम्म आफूले अब प्रवेश भएपछि आफूले दिएकोलाई त्यतै जितोस् के भन्दा होइन, अब त्यतै नै हुन्छ नि त होइन।
तारामा तपाईँ आज प्रवेश गर्नुभएको?
छोरा
यो क्षेत्रमा चाहिँ के के समस्या छन् दाइ? अब तपाईँहरू हामीले त हेऱ्यौँ घुम्यौँ होइन,
त्यही हो कि लालपूर्जा ल्याइदिन्छु भन्छ, कुनै अब त्यो उम्मेदवार आउँछ यसले पनि ल्याइदिन्छु भन्छ, त्यो बेला विक्रम पाण्डे ल्याउनुहुन्छ भन्नु भन्थ्यो सुन्थ्यो, कहिले के भने सुन्थ्यो होइन। अब हामी त जनता हो, जनता त अब जता पनि जसले राम्रो देखायो माछा त्यो अब वडाबाट नै यस्तो यस्तो राम्रो मान्छे देखेपछि यसले गर्छ भने हामी त त्यसैमा दौडिन्छ नि त। होला नि त आफ्नो गाउँमा पूर्जा आयो भने होइन, लाल पूर्जा
यो अहिले यो देखेको यो जग्गाहरू सबै अहिले नै हो धेरै जसो?
अहिले नै छ यहाँ धेरै जस्तो अहिले नै हो।
ए भनेको यहाँको जनताको, यहाँका स्थानीयवासीको मूल माग, समस्या, चाहना चाहिँ अबको उम्मेदवारहरूले नीतिगत व्यवस्था गरेर लाल पूर्जाको व्यवस्था गरिदिउँ भन्ने हो।
त्यति गरिदिएको राम्रो हो। अब त्यही त हामी जनताको ठुलो मन सोख भन्ने त्यही त ठुलो कुरो लाल पूर्जा चाहिएको छ नि त, हो कि होइन? त्यही हो।
शम्भु प्रजा।
शम्भु प्रजा, तपाईँ पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
म पहिला राप्रपा थिएँ, किन ढाँट्ने, सोझै कुरो।
यो एरियामा धेरैले राप्रपा भने धेरै राप्रपा थियो क्या?
धेरै राप्रपा थिएँ पहिला।
अहिले नेकपामा प्रवेश गर्नुभयो तपाईँ कहिले प्रवेश गर्नुभयो?
भयो लगभग लगभग यो म अहिले यो गत 79को चुनाव सिद्धिएपछि बल्ल प्रवेश गएको। हजुर।
त्यो बेलाको चुनावमा त अब रेणु दाहालले सजिलै जित्नुभयो होइन, राम्रै मतान्तरले जित्नुभयो। यसपालि माहौल कतिको अप्ठ्यारो, कतिको सजिलो देखिन्छ पहिलाको तुलनामा?
मैले यसो बुझ्दाखेरि अब हजुरको अब अहिलेको माहौल पनि मलाई त ठिकै राम्रै हो जस्तो लाग्छ। किन भन्दाखेरि अब कतै पनि अब त्यति साह्रो अब यताउति हुलदङ्गा होइन, डाँगाडुङ्गा यताउति मलाई त्यो चाहिँ थाहा पाइनँ है। त्यो नै मलाई खुसी लाग्छ, त्यो हुलदङ्गा नभएको राम्रो लाग्छ है मलाई त।
तपाईँले 74 पनि भोट हाल्नुभयो होला नि होइन?
हालेँ मैले 56 सालको चुनावमा मेरो उमेर पुगेको थिएन, त्यहाँदेखि यतादेखि उमेर पुग्यो, सरासर हालेको छ।
रेगुलर हाल्नु। तपाईँलाई त भरतपुर महानगरको मेयर हुँदा रेणु दाहालले यहाँ के घर पनि बनाइदिनु भएको थिएन?
हजुर, उहाँको कार्यरत हुँदाखेरि नै पारिदिनु भएको थियो उहाँले। अहिले प्रोजेक्ट चाहिँ मलाई थाहा भएन सर त्यो है, अब महानगरबाट भन्नुभएको थियो हो, उहाँबाट सिधै नै अब उहाँबाट खटाएको अनुसारले प्राविधिक टोलीहरू आएर यता त्यता आएर चाहिँ यहाँ अब नापजाप गरेर चाहिँ उनीहरूले अनि बनाउनु सुरु गरे।
के को के प्रोजेक्टमा हो?
अब टिन लाउनुलाई बाँकी छ, आज मिस्त्रीहरू आउँछ भनेर भन्थे, अब आज आएन पो, आज अब नआए भोलि त आउला नि पक्कै पनि भनेको छु।
तपाईँको घर के भएको थियो पहिला?
पहिला मेरो खरको छानो थियो पछाडि, खरकै छानै छ अझ पनि।
त्यसलाई चाहिँ प्रतिस्थापन गर्नुभयो।
हजुर हजुर हजुर।
ए यहाँको यो एरियाको समस्या चाहिँ के हो, आम साझा समस्या?
यहाँको सबैभन्दा समस्या चाहिँ यहाँको जनताहरूलाई चाहिँ बढी जस्तो लाल पूर्जाको एकदम अभाव छ के, मैले देखेको कुरो। किन भन्दाखेरि पहिला सट्टा भर्ना आएको हो, तर त्यो बेलामा चाहिँ पूर्जा चाहिँ दिनु चाहिँ दिएको हो, चाहिँ 25%ले चाहिँ लिएर आए। अरू चाहिँ के हो भने पछि ल्याउन नि त भन्ने भयो। पहिला पहिला बुढापाकाहरू उही त हो नि, अब कताबाट अब बुढापाकाको कुरो गर्नु मेरो हजुरबाउ चाहिँ अलिकति बाठै मान्नु पऱ्यो है। अब ऊ बेलामा रक्सी खाने बुढाहरू हल्लिएर भए पनि गएर ल्याएछ कि पूर्जा चाहिँ के है, तर धेरै जस्तोको यहाँ पूर्जा छैन कि।
अहिलेको लाल पूर्जा चाहिँ मुख्य समस्या।
लाल पूर्जा र अनि सिँचाइको अभाव छ यो एरियातिर सिँचाइको अभाव छ। यो सिँचाइको अभावले गर्दाखेरि अलिकति किनभने खेती गर्नु पनि त अलिकति पाइएन नि त।
हस्, यहाँलाई धन्यवाद।
ए हस् हस् त हस्।
तपाईँहरूले सुनिहाल्नुभयो, हामीले केही स्थानीयवासीसँग कुरा गऱ्यौँ। खास गरी यो लाल पूर्जाको एउटा समस्या, सिँचाइ, यहाँ हामीले देख्यौँ यहाँ घुम्दै गर्दाखेरि खेती किसानी राम्रो हुँदो रहेछ यहाँ होइन। यहाँ चाहिँ अब किसानहरूको लागि सहुलियतहरू, किसानहरूको आवश्यकता पूर्ति गर्ने नेतृत्व चाहियो भन्ने स्थानीयवासीको माग रह्यो। अर्को चाहिँ अब लामो समयदेखि लाल पूर्जाको समस्या छ, हामी ऐलानी जग्गामा बसेको छौँ, त्यसलाई नम्बरी पारिदिनु पर्ने मागहरू स्थानीयवासीले गर्नुभयो। चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा कसले बाजी मार्ला? रेणु दाहाल, सोभिता गौतम, टेकप्रसाद गुरुङ या अरू कोही? हामी यही कुरा बुझ्नको लागि चितवन निर्वाचन क्षेत्र नम्बर 3 का विभिन्न भूगोल चारेर हेऱ्यौँ। सोभिता गौतमको चुनावी घर दैलो यति बेला माडीमा चलिरहेको छ, जुन यहाँबाट लगभग हामी अहिले जुन क्षेत्रमा छौँ यहाँबाट लगभग 15-20 किलोमिटरको डिस्टेन्समा पर्छ। रेणु दाहाल जो नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार हुनुहुन्छ, उहाँको घर दैलो यहाँबाट लगभग 5-7 किलोमिटर तलतिर भरतपुर महानगरपालिका वडा नम्बर 23 अन्तर्गत पर्छ। हामीले उहाँको घर दैलो पनि चार्यौँ। रेणु दाहालको घर दैलो, टेकप्रसाद गुरुङको घर दैलो, यी सबै कुराहरूलाई निहाल्दा भरतपुर र माडी लगायतका स्थानीय तहहरू समेटेर रहेको चितवन क्षेत्र नम्बर 3 मा के चलिरहेको छ त, मतदाताहरू के चाहिरहेका छन्, कसलाई चुनिरहेका छन् भन्ने विषयमा आज हामी छोटो डिस्कस गर्छौँ। मसँग हुनुहुन्छ सहकर्मी रमेश सापकोटा। र अब हामी कुराकानी नै गरौँ, के देखियो भन्ने विषयमा सकेसम्म छोटकरीमै दिने प्रयास गरौँ होइन। के पाउनुभयो तपाईँले चितवन क्षेत्र नम्बर 3 यसो डुल्दाखेरि, घर दैलो हेर्दाखेरि, मतदातासँग कुरा गर्नुभयो तपाईँले, लगभग 15-20 जनासँग त नर्मली कुरा गरिराख्नु भएको थियो होइन, के पाउनुभयो?
हामीले के पायौँ भने चितवन क्षेत्र नम्बर 3 हामी हिजो 2मा बढी केन्द्रित थियौँ, आज 3मा बढी केन्द्रित छौँ। यो चाहिँ भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहालले लगातार 2 पटक जितेको क्षेत्र हो यो। उहाँ मेयरमा 2 पटक जित्नुभएको क्षेत्रमा चाहिँ अलिकति उहाँले गरेका कामका विषयमा चाहिँ अलिकति बढी चर्चा परिचर्चा पायौँ हामीले स्थानीय तहमा। उहाँले महानगरमा गर्नुभएका कामहरूको विषयमा नै बढी यहाँका स्थानीयहरू अलिकति जानकार बढी रहेछन्। त्यो हिसाबले चाहिँ जनप्रतिनिधि भन्ने बित्तिकै चाहिँ अलिकति कामसँग नागरिकले अनुभूत हुने कामसँग चाहिँ बढी सरोकार राख्दा रहेछन्। जस्तो सडक भयो, अरू पूर्वाधार, सिँचाइ, यहाँ अलिकति बढी खानेपानी र सिँचाइको पनि समस्या रहेछ। पछिल्ला दुई कार्यकालमा मेयर हुँदाखेरि उहाँले ती विषयमा चाहिँ अलि बढी काम गरेको हामीले यहाँ पायौँ। मतदातामा र आम नागरिक तहमा पनि हामीले कुराकानी गर्दाखेरि चाहिँ ती विषयमा अलि बढी काम गरेको हिसाबले चाहिँ रेणुको प्रभाव देखिन्छ। हामी गएका क्षेत्रमा त्यस्तो पनि देखियो। अब समग्र अरू क्षेत्रमा पनि अब फरक पनि होला, अरू दलहरूको पनि प्रभाव होला, तर अलिकति मान्छेले के रुचाउँदो रहेछ भनेदेखि जनप्रतिनिधिले आफ्ना सरोकारका कामहरू गर्दाखेरि चाहिँ प्रतिनिधिको कामलाई चाहिँ रुचाउँदो रहेछन् पब्लिकले भन्ने चाहिँ देख्न पाइयो। मैले धेरैजनाहरूसँग कुरा पनि गरेँ नवराजी, मान्छेहरूको अपेक्षा चाहिँ आफ्ना सरोकारका अब प्रतिनिधि सभामा जित्नेले त गएर कानुन निर्माणमा अलि बढी योगदान गर्नुपर्छ, विकास र समृद्धिका कुराको सरोकार चाहिँ बढी स्थानीय प्रतिनिधिहरूसँग हुन्छ, तर अपेक्षा चाहिँ जोसुकै जाओस् जनप्रतिनिधि भइसकेपछि विकास चाहिँ ल्याओस् भन्ने चाहिँ हुँदो रहेछ धेरैको।
रेणु दाहाल र सोभिता गौतमको बिचमा अहिले हामीले जति मान्छेहरूसँग कुरा गरौँ, उनीहरू टेकप्रसाद गुरुङ पनि राम्रो यो क्षेत्र, कतिपय क्षेत्र त काङ्ग्रेसले जितेको वडाहरू पनि रहेछन् यहाँ होइन, र काङ्ग्रेस रुख भन्ने मान्छेहरू पनि भेट्यौँ हामीले, मतदाताहरू, स्थानीयवासीहरू। टेकप्रसाद गुरुङको पनि एक खालको प्रभाव रहेछ, तर मुख्य प्रतिस्पर्धा चाहिँ सोभिता गौतम र रेणु दाहाल बिच नै हुन्छ भनेर यहाँका अगुवाहरू, यहाँ पोलिटिकल्ली पनि अब एउटा निष्पक्ष रूपमा बसेका मान्छेहरू, स्थानीयवासीले पनि भन्दा रहेछन्। र त्यसमा पनि रेणु दाहाल र सोभिता गौतमको नाम लिँदा दुवैलाई प्रेम गरेर लिएको पनि देखियो क्या। जस्तो घन्टीकै कतिपय रासोपा घन्टीमै भोट हाल्न खोजेका रासोपाका समर्थकहरूले पनि रेणु दाहाललाई चाहिँ त्यति धेरै क्रिटिसाइज गरेको पाइएन। हाम्रो लागि एकदमै राम्रो छ, राम्रो हुनुहुन्छ भनेर भनेको र प्रेम दर्शाएको पाएँ मैले एक दुईवटा क्षेत्रमा चाहिँ है।
जस्तो जति हामी काठमाडौँमा बसेर सामाजिक सञ्जालमा एकअर्का दलप्रति एकअर्का उम्मेदवारप्रति गरेका टिप्पणीहरू जसरी देखिन्थ्यो नि, तर भूगोलमै आएर हेर्दाखेरि चाहिँ त्यो तहको हेट स्पिच चाहिँ कमै देखिन्छ।
हामी जहाँ जहाँ घुम्यौँ
जहाँ जहाँ घुम्यौँ त्यहाँ चाहिँ त्यो देखिन्छ। तपाईँले भने जस्तै एकदम प्रेमपूर्वकै विपक्षी या आफ्नो प्रतिस्पर्धी उम्मेदवारहरूलाई लिने, जस्तो यो कतिसम्म भने अब आफ्नो एउटा ट्याग, फरक दलको ट्याग लाउनु भएको छ भने पनि उहाँहरूले अर्को दलको उम्मेदवार आउँदाखेरि पनि हामीले चाहिँ प्रेमपूर्वक उहाँहरूलाई पनि आफ्नो कुरा राख्छौँ। अब भोट दिन्छौँ भने दिन्छौँ भन्छौँ, दिँदैन भने दिँदैन भन्छन् भनेर चाहिँ सौहार्द्रता देखाएको चाहिँ नागरिक तहमा पनि पाइयो। त्यो भनेको एक खालको सामाजिक सञ्जालमा बनाइएको भाष्यलाई चाहिँ त्यो भूगोलले चाहिँ त्यो काटेको जस्तो देखिन्छ कि सबैतिर त्यस्तो नहोला, तर हामी जति क्षेत्रमा डुल्यौँ, एउटा कोर बस्ती सहरदेखि गाउँसम्मको भरतपुर महानगरपालिकाको पनि फरक कोर सहर र अलिकति ग्रामीण बस्तीहरू हेर्दाखेरि पनि त्यस्तो देखियो। अलिकति सरोकार चाहिँ बढी त्यो कुरामा चाहिँ देखियो मान्छेहरूको। र अर्को मैले अघि पनि जोडेँ, स्थानीय तहको बढी सरोकार भनेको चाहिँ अब विकाससँग बढी हुँदो रहेछ। हामीले घर दैलो अभियानको क्रममा रेणु दाहालसँग पनि साक्षात्कार गर्ने मौका पाएको थियौँ। उहाँले पनि बढी आफ्नो लगाव, आफ्नो चाहना चाहिँ म यो माटोमा जन्मेको, हुर्केको र बिजेको जनप्रतिनिधिको रूपमा काम गरेको भनेर आफूलाई प्रेजेन्ट गर्नुभएको थियो। उहाँका प्रतिस्पर्धीको विषयमा के छ उहाँको धारणा भन्दाखेरि पनि उहाँले एकदम सौहार्द हिसाबले प्रतिस्पर्धा हो, अब म सहजै स्वीकार्छु यो कुरोलाई, संविधानले दिएको कुरा।
संविधानले दिएको कुरा हो, उहाँ आउनुभयो,
उहाँ आउनुभयो, फरक क्षेत्रबाट फरक भूगोलबाट आउनुभयो, म त यो भूगोलमा जन्मे हुर्केको र यही माटोमा काम गरेको भनेर उहाँको एउटा सकारात्मक हिसाबले हामीलाई त्यो वर्णन पनि गर्नुभएको थियो। भनेको उहाँले पनि अब फरक उम्मेदवार आयो भनेर एक खालको हेट स्पिच चाहिँ दिनुभएको थिएन। जस्तो जति भाष्य चाहिँ अब यो
सोसल मिडियाका रिल्समा
सोसल मिडियामा रिल्समा आउँछन्, तर त्यस्तो चाहिँ भएको पाएनौँ। जबकि काठमाडौँ झापा 5 र सर्लाही 4 पछाडि चाहिँ यो निर्वाचनकै एकदमै महत्त्वपूर्ण क्षेत्र र चासो दिएर हेरिएको क्षेत्र चितवन 3 हुँदा हुँदै पनि कम्तीमा पनि उम्मेदवारहरूको चाहिँ त्यो तहको चाहिँ छ।
चितवन निर्वाचन क्षेत्र नम्बर 1 र 2 को हिजो यहाँहरूलाई विश्लेषण सुनाएका थियौँ। यहाँ जसरी देशका अरू पालिकाहरूमा अरू क्षेत्रहरूमा माहौल बनेको छ, त्यो माहौलले चितवनलाई पनि नछुने कुरै भएन। चितवन त खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा गढ जस्तो होइन। चितवन 1मा पनि 2मा पनि रासोपाले बाजी मारेको अघिल्लो चुनावमा र 3मा विक्रम पाण्डेले जित्नु भएको थियो, जो राप्रपामा हुनुहुन्छ। उहाँले यसपालि उम्मेदवारी नदिएपछि दीपक थापा मगर राप्रपाले उठाएको छ। तर यहाँ विक्रम पाण्डे ब्याक हुने बित्तिकै अरू दुईजना उम्मेदवारहरू यस्ता छन्, सोभिता गौतम 79को चुनाव मार्फत काठमाडौँबाट जितेर उहाँ चाहिँ चर्चामा आएको पात्र र संसदमा पनि राम्रै भूमिका खेलेको भनेर भनिएको र युवा जोस जाँगर भएको, अनि रेणु दाहाल जसले हामीले यहाँहरूलाई इन्टरभ्यू पनि देखाएका थियौँ, रेणु दाहालसँग हामीले स्पटमै कुराकानी गरेका थियौँ। उहाँले चाहिँ आफ्नो म विकास गफ होइन विकासको मोडल देखाउँदै मैदानमा छु भनेर भन्नुभएको छ, एउटा कन्फिडेन्स देखाउनु भएको छ। त्यो भएर टेकप्रसाद गुरुङ पनि साङ्गठनिक एउटा भोट भएको। यसपालि एउटा हिजो पनि हामीले भनेको थियौँ कि चितवनवासी अरू कुनै पार्टीमा विश्वास गर्ने आस्था राख्ने चितवनवासीहरू चाहिँ यसपालि आफ्नो पार्टीलाई भोट दिनका लागि एकदमै उत्सुक र आतुर भएको पनि हामीले पायौँ होइन। आज पनि हामीले घुम्दाखेरि हिजो जो नेपाली कम्युनिस्ट पार्टीमा अथवा तत्कालीन नेकपा माओवादीमा भोट हाल्थे, माओवादी केन्द्रमा, उनीहरू यसपालि ढुक्कका साथ यसपालि हामीले भोट हाल्ने गर्वका साथ हाल्न पाउने भयौँ भनेर भन्छन्। भलै योभन्दा अगाडि गठबन्धन भएर माओवादीकै उम्मेदवार यहाँ हुने गर्थे, यद्यपि सङ्घीय निर्वाचनहरूमा फेरि उनीहरूले त्यसको सट्टा भर्ना गर्नुपर्ने हुन्थ्यो। र एमालेहरू काङ्ग्रेसहरू पनि यसपालि गठबन्धन छैन, उनीहरू हामीले आज रमेश सर र मैले एउटा लेखेको पनि थियौँ शिलापत्रमा, फरक खालको खुसी छ चितवनवासीमा।
एकदमै
यो गठबन्धनको बन्धनबाट, दलको बन्धनबाट होइन मुक्ति पाएको र अब आफूले चाहेको दललाई, आफूले आस्था गरेको दललाई चाहिँ भोट हाल्नलाई उनीहरू एकदमै उत्सुक आतुर देखिएको कुरा हामीले यहाँहरूलाई गऱ्यौँ। पहिला यसरी उहाँले यसरी घर घर घुमेर भोट माग्नुहुन्न थियो अरे, यसपालि चाहिँ उहाँ एकदमै मेहनत गरेर लाग्नु भएको छ। उहाँले आफैले पनि भन्नुभएको थियो म 2-3 हजार भोटले जित्छु जस्तो लागेको थियो पहिला, मैले जितेँ 12,000 भोटले, यसपालि त म अनुमानै गर्दिनँ भनेर भन्नुभएको छ होइन। उहाँले यसको अर्थ जित्न त जित्छु तर कति भोटले जित्छु भनेर म अनुमान गर्दिनँ भनेर भन्नुभएको थियो। त्यो भएर यहाँ चाहिँ एकदमै मेहनत गरेको पनि देखिन्छ उम्मेदवारले।
मैले यसमा अलिकति थोरै अलिकति फरक प्रसङ्ग पनि जोड्न चाहेँ नवराजी। यो निर्वाचनको माहौल कस्तो देखिएको छ भने यो पटक चितवनमा हामी अस्ति भरतपुर आउँदाखेरि त्यहाँको एकजना स्थानीय व्यक्तिसँग भेटेका थियौँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने 15 गते चाहिँ बालेन आउने रे भन्ने थियो। जस्तो अब उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, भर्खरै पार्टी प्रवेश गर्नुभएको चुनावको मुखैमा। पछिल्लो समय चाहिँ रासपा भन्दा बालेनको ब्रान्डले चाहिँ अलिकति उम्मेदवारले भोट माग्दै गरेको या पार्टीप्रति आकर्षण बढाउनको लागि चाहिँ उहाँको नाममा ब्रान्डिङ गरेको देखियो। त्यो कुरा चाहिँ आम पब्लिक तहमासम्म पनि पुगेको चाहिँ पाइयो। चितवन 3 मा चाहिँ अब नेकपा र रासपाको प्रतिस्पर्धा हुँदै गर्दाखेरि काङ्ग्रेसले पनि आफ्नो भोट जोगायो र अघिल्लो पटक जस्तो अन्तर्घात भएन भनेदेखि चाहिँ एक खालको कम्पिटिसनमा आउँछ कि भन्ने पनि कति केही नेताहरूको हामीले अभिव्यक्ति सुनेका थियौँ। हामीले कुराकानी पनि गऱ्यौँ केही काङ्ग्रेसका नेताहरूसँग। जसरी भाष्य बनाइएको छ रासोपा र नेकपा मात्रै हो कि यहाँ चाहिँ अब स्थानीय भूगोलमा भिजेकै टेकप्रसाद गुरुङ जो काङ्ग्रेसका पुराना नेता हुनुहुन्छ, उहाँ पूर्व जिल्ला सभापति पनि हुनुहुन्छ र पछिल्लो समय अघिल्लो चुनावमा एमाले उम्मेदवार उठाउनु भएको दिनेश कोइराला होइन त नवराजी, उहाँ पूर्व सभापति पनि हुनुहुन्छ यहाँ जिल्लाका।
नेपाली काङ्ग्रेसका पूर्व सभापति।
उहाँ पार्टी काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उठ्नु भएको थियो। एमाले चाहिँ आधिकारिक उम्मेदवार उहाँले मानेको थियो, आफ्नो उम्मेदवार दिएको थिएन त्यहाँ। त्यो हिसाबले त्यसरी पनि भएको थियो। भनेपछि अब अलि फरक फरक चाहिँ छ भनेको अब के होला कसो होला भन्ने पनि छ। त्यो हिसाबले चाहिँ अब चुनाव यही होला भन्न चाहिँ सकिँदैन। अब कम्पिटिसन हो, कम्ती पनि मतपत्रमा नआउने बेलासम्म चाहिँ थाहा नहुन नै सक्छ, यस्तो छ अवस्था।
हामीले चितवन 3 को सरसर्ती पोलिटिकल सिनारियो, यहाँको चुनावी माहौलको बारेमा भन्यौँ। यसबाहेकका अब देखेका कुराहरू मात्रै भनौँ, नदेखेका कुरा भनेनौँ।
र चितवनमा एकदमै गर्मी बढिरहेछ। आज त अलिकति मधुरो घाम लागेको भएर हामी यहाँ घाममै बसेर पनि दिन सकेका छौँ, तर हिजो निकै गर्मी थियो। चितवनमा गर्मी जति बढ्दैछ त्यति राजनीतिक सरगर्मी पनि बढिरहेको छ र यही सन्दर्भमा हामी चितवन 3 को आजको यो कुराकानीलाई चाहिँ हामी यहीँ टुङ्ग्यौँ भने त लगभग यिनै कुराहरू हुन्। यति भन्दै सहकर्मी रमेश सापकोटा, म नवराज कुँवर र विकास बास्तोलालाई बिदा दिनुहोस्। नमस्ते।
शिलापत्र।